चार थरी तरकारी खान्छौँ भन्नलाई मिल्दैन। त्यो भएपछि कमसेकम बिहान र बेलुका अथवा हिजो र आज एक दुई दिनको अन्तरालमा हिजो केराउ खाइयो भने आज मुला खान पर्यो, आज मुला खाएपछि भरे साग खान पर्यो। यसरी छाक छाक फाल्टो फाल्टो पारेर भए पनि चार थरी तरकारी चाहिँ पार्नै पर्यो। सुन्नुहोस् है, एउटा कुरो भन्छु, हजुरहरू मलाई जवाफ दिनु है त। किसानले ताजा खान्छन् कि बजारका मान्छेले ताजा खान्छन्?
किसानले।
किसानले।
हामीले त पकाउने बेलामा बारीमा गएर लिएर आउँछौँ गएर।
ठिक। तर यसो हेऱ्यो भने किसानका गाला सुकेका हुन्छन् कि बजारका मान्छेका गाला सुकेका हुन्छन्?
बजारका फुकेका हुन्छन्, किसानका सुकेका।
होइन, बजारका मान्छेका गाला फुकेका हुन्छन्।
फुकेका हुन्छन्।
हजुरहरू त हेर्न हुनुहुन्छ, हजुरहरू त हेर्न हुनुहुन्छ है। धेरै ठाउँका किसान गर्नुभएको हुन्छ। किन त्यस्तो ताजा खाने किसानका गाला चाहिँ झन् किन सुकेका?
मेहनत बढी हुन्छ नि त, काम गर्न पर्यो।
मेहनत त के, बजारका मान्छे झन् पैसा तिरी तिरी फलाम उठाउन जान्छन् भन्दै उहाँ 50 किलो 60 किलो फलाम उठाउन जान्छन् झन्।
भएको हुनाले अर्ग्यानिकमा फ्याट हुने नि त।
हजुर, सुन्नुहोस् है त, यो कारण के हो भने,
ठुलो हुन्छ मान्छे पनि, त्यो घाँसपात पनि त ठुला हुन्छ त्यही दबाई राखेर।
सुन्नुहोस् है त, यो के हुन्छ भने बजारका मान्छे बजारमा किन्न जान्छन्, बजारमा 10 थरी 15 थरी 20 थरी तरकारी हुन्छन्। यसो हेऱ्यो, हिजो यो खाएको, अस्ति यो खाएको, आज यो खानु पर्यो भन्छन्। उनीहरू बजारमा धेरै थरी हुने हुनाले थरी थरी खान्छन्। त्यो जानी नजानी त्यो चार थरी विविधता पुग्छ होइन। हाम्रोमा के हुन्छ भने
त्यो पार्वा त बाख्रो कस्तो भयो?
गर्ने बिहान 4 बजीदेखि उठेर दुःख गर्ने, तर खानेकुरोमा चाहिँ वास्ता नगर्ने। ए खाएर बसेर पनि हुन्छ, कुद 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 भन्यो, खाइसक्न पाएको छैन, आन्द्रा यसरी समातेर कुदिहाल्ने
त ओ तर कुनै
हो। सुन्नुहोस् है त, खानेकुरोलाई ध्यान दिनु होला, चार थरी मिसाएरै खानु होला होइन। हामी त्यो चार थरी पार्दैनौँ। अझ धेरै के हुन्छ भने बितिसकेका हुन्छ, त्यहाँबाट फुत्त झऱ्यो, ती जे छ त्यही पकायो। माथिल्लो पाटा पासेर छ भने पासे नै पकायो, पिँडालु रहेछ भने पिँडालु नै पकायो, कहाँ तल गएर जाने फुर्सद हुने।
हुन्न।
त्यो गर्दा हाम्रो धेरै जसो अब यो हिउँदो आएपछि साग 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 साग, साउन आएपछि घिरौलो फर्सी घिरौलो फर्सी घिरौलो फर्सी घिरौलो फर्सी घिरौलो फर्सी, फागुन चैतपछि चना केराउ चना केराउ चना केराउ चना केराउ भएर दुःख गर्छ।
त्यसो त बोडी सेमी हुन्छ।
हजुर,
फागुन चैतमा त बोडी सेमी वैशाख।
भयो भने त जाति ठेनाखुटी होइन।
बोडी सेमी
भनेको मतलब दुःख गरिकन पनि हामी खानेकुरा चाहिँ वास्ता, काम गर्नलाई ख्याल गर्छौँ, तर खानेकुरामा वास्ता गर्दैनौँ हामी होइन।
हो।
अब हाम्रो गाउँघरको एउटा चलन के छ भन्दा खानालाई आरामले खानु हुँदैन, छिटो खाएर कुदिहाल्नु पर्छ भन्ने हुन्छ होइन। मेलोबाट 11 बजी आइपुगेको छ, घरमा खाना सेलाएको छ, खुई गरे बेला रुद्ध होइन, अनि कता जाँगर लाग्यो ए पानो पुल्नु ल गुन्द्रुक साँधेपछि हुन्छ भनौँ।
अब कोहीले त आएर पकाउनु नि पर्यो सर। एक्लै भए त भयो भन्ने नि बसिन्छ।
त्यसले गर्दाखेरि करजोरी बिन्ती हजुरहरूलाई, दुःख गरेर उत्पादन गर्नुहुन्छ भने खान पनि मजाले, काम गर्ने बेला कमाराको तरिकाले गर्नु अरे है, खाने बेला राजाको तरिकाले खानु अरे के होइन।
पकाउनु भए।
हो, त्यति गरेपछि बल्ल हाम्रो पनि गाला उक्सेर आएर आहाइ रे भन्ने हुन्छ। अनि बजार जाने बेला फेरन लभली लगाइरहनु पर्दैन, त्यतिको कायदा हुन्छ।
अब गाला उक्साउनु होला सबैले।
हजुर, कुरो बुझ्नुभयो यहाँसम्म? ल अब माथि जाऊँ ल, यहाँ थाक्नु।